हुन्छ, हाम्रो युट्युब च्यानल हेरेर बसिरहनुभएका हजुरहरू सबैजनालाई नमस्ते र हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी अथवा एनजिओमा काम गर्ने व्यक्ति। विगत 7 वर्षदेखि म नेपालका प्रतिष्ठित अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु। यहाँहरू हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा पहिलोचोटि जोडिँदै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनका निम्ति, सँगै आउने घन्टीलाई प्रेस गर्नका निम्ति र अल नोटिफिकेसनमा पनि प्रेस गर्नका निम्ति हजुरहरूसँग मैले विनम्र अनुरोध गरेँ। र पर्सनली जोडिएर थप कुराकानीहरू गर्नका निम्ति हाम्रो फेसबुक पेज टर्निङ पोइन्ट 100लाई लाइक र फलो गर्न मैले यहाँलाई विनम्र अनुरोध गरेँ। र जसले भन्दा अगाडि नै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिसक्नु भएको छ, हजुरहरूले गर्नुभएको सहयोगप्रति म हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले चाहिँ लामो समयदेखि नेपालको मार्केटमा हरेक दिन आउने विभिन्न अर्गनाइजेसनहरूका विभिन्न क्याटेगोरीका भ्याकेन्सीहरूको बारेमा हजुरहरूलाई जानकारी गराउँदै आइरहेको छु र आज पनि नेपालको एउटा प्रोफेसनल अर्गनाइजेसन अथवा एनजिओको भ्याकेन्सीसँग सम्बन्धित जानकारी रहेको छ। आउनुहोस्, टपिक चाहिँ सुरु गरौँ। यहाँहरूले हेर्दै हुनुहुन्छ यो भ्याकेन्सी अनाउन्समेन्ट भनेको छ र यो फर्स्ट टाइम पब्लिस्ड नोटिस पनि भनेको छ। र यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ यहाँहरूले पक्कै पनि हेर्दै हुनुहुन्छ, Very Environmental Excellence Group BE Group रहेको छ। र यो BE group यो चाहिँ नेपालको एउटा प्रोफेसनल अर्गनाइजेसन हो र यसले खास गरी चाहिँ लुम्बिनी र कर्णाली प्रोभिन्समा चाहिँ काम गर्ने गर्दछ। र यसले चाहिँ यो चाहिँ इस्वी सम्मत 2000मा चाहिँ बाँके जिल्लामा रजिस्ट्रेसन भएर बाँके जिल्ला र त्यसका वरिपरिका जिल्लाहरू लुम्बिनी प्रोभिन्स, कर्णाली प्रोभिन्समा चाहिँ यो अर्गनाइजेसनले health, education, community mobilization, social इन्क्लुजनका विभिन्न एक्टिभिटीहरूमा चाहिँ एडभोकेसी र अवेरनेसका कार्यक्रमहरू चाहिँ यो अर्गनाइजेसनले लामो समयदेखि सञ्चालन गर्दै आइरहेको छ। र अहिले चाहिँ यो अर्गनाइजेसनले चाहिँ यो बर्दिया जिल्लामा यो एउटा प्रोजेक्ट इम्प्लिमेन्टेसन गर्दैछ र त्यही प्रोजेक्ट अन्तर्गत चाहिँ केही पोजिसनहरूमा चाहिँ भ्याकेन्सी अनाउन्स गर्न चाहिँ लागि छ। र यो प्रोजेक्ट चाहिँ बर्दिया जिल्लाको चाहिँ गेरुवा रुरल म्युनिसिपालिटी, ठाकुरबाबा म्युनिसिपालिटी, त्यसपछि चाहिँ मधुबन म्युनिसिपालिटी र बार बर्दिया म्युनिसिपालिटीमा चाहिँ यो प्रोजेक्ट चाहिँ इम्प्लिमेन्टेसन हुँदैछ र त्यही अन्तर्गत चाहिँ तपसिलका पोजिसनहरूमा भ्याकेन्सी अनाउन्स गरिएको छ। त्यसलाई हामी एकचोटि सरसर्ती हेरौँ। पहिलो पोजिसन भनेको प्रोग्राम म्यानेजर रहेको छ एकजना। यसको ड्युटी स्टेसन चाहिँ based at field office Bardiya and frequently visit to the project एरियाहरूमा चाहिँ भिजिट गर्ने भनेको छ। र यो पोजिसनले गर्ने मुख्य कामहरू भनेका ओभरअल यो प्रोजेक्ट अन्तर्गतका भएका एक्टिभिटीहरूको चाहिँ प्लानिङ गर्ने, त्यसको चाहिँ रिपोर्टिङ गर्ने, मोनिटरिङ गर्ने, इभ्यालुएसन गर्ने, क्लोज अनि प्रोजेक्ट टिमहरूलाई चाहिँ मोटिभेसन चाहिँ प्रदान गर्ने, रिलेटेड स्टेक होल्डर्सहरूसँग चाहिँ क्लोज कोअर्डिनेसन गर्ने अनि र प्रोजेक्ट टिमलाई चाहिँ टेक्निकल सपोर्ट गर्ने लगायतका कामहरू यो पोजिसनले गर्नुपर्नेछ। थप काम भनेर चाहिँ के भनेको छ भने पहिलो कुरा चाहिँ स्टेक होल्डर्सहरूसँग चाहिँ आफ्ना एक्टिभिटीहरूको प्लान गर्ने र ती प्लानहरू र गाइडलाइनहरू चाहिँ सम्बन्धित स्टाफ र स्टेक होल्डर्सहरूलाई चाहिँ प्रोभाइड गर्ने भन्ने कुरा छ। त्यसपछि एकदमै एकदमै टाइमली चाहिँ प्रोजेक्ट एक्टिभिटीहरूलाई चाहिँ रन गर्ने टार्गेट कम्युनिटीहरूमा भन्ने कुरा छ। अनि प्लानिङ एक्टिभिटीहरू प्लानिङ गर्ने र प्लानिङ एक्टिभिटीहरूलाई चाहिँ प्रपरली प्लानिङ अनुसार भइरहेको छ कि छैन भनेर त्यसको चाहिँ मोनिटरिङ गर्ने काम रहनेछ। र भइरहेका एक्टिभिटीहरूमा चाहिँ फाइनेन्सियल ट्रान्जेक्सनको अवस्था के छ, त्यो कसरी खर्च भइरहेको छ भनेर त्यो कम्प्लाइन्सहरूलाई चाहिँ फलो भएको छ कि छैन भनेर त्यसको चाहिँ मोनिटरिङ गर्ने यसको काम रहनेछ। अनि त्यसपछि चाहिँ भइरहेका एक्टिभिटीहरूको चाहिँ डकुमेन्टेसन गर्ने र इभिडेन्स बेसमा चाहिँ रिपोर्टिङ गर्ने लगायतका कामहरू चाहिँ यो पोजिसनले चाहिँ गर्नुपर्नेछ। अब competency and the personal specification भनेर के भनेको छ भने एकदमै strong interpersonal facilitation, communication, negotiation, अनि एकदम रिप्रेजेन्टेसन स्किल सँगसँगै चाहिँ यो के भन्छ चाइल्ड राइट्स, वुमेन राइट्सका सेक्टरहरूमा चाहिँ काम गरेको चाहिँ नलेज हुनुपर्नेछ। अनि यो चाहिँ एकदम टिमलाई चाहिँ मोटिभेसन प्रदान गर्ने, टिमलाई चाहिँ म्यानेज गर्न सक्ने, मल्टिकल्चरल थिममा चाहिँ त्यस्ता खालका प्रोजेक्टहरूमा काम गरेको अनुभव, जस्तै चाहिँ education, youth empowerment, economic empowerment, SBCC, child protection लगायतका सेक्टरहरूमा चाहिँ काम गरेको नलेज हुनुपर्नेछ भनेर चाहिँ भनेको चाहिँ छ। लगायतका अरू थुप्रै काम चाहिँ पोजिसनको छन्। र यो प्रोग्राम म्यानेजरमा चाहिँ अप्लाई गर्नका निम्ति मिनिमम क्वालिफिकेसन भनेको सोसल साइन्स अथवा चाहिँ रुरल डेभलपमेन्टमा चाहिँ मास्टर्स डिग्री गरेको हुनुपर्नेछ र कम्तीमा चाहिँ 5 वर्ष सम्बन्धित फिल्डमा चाहिँ काम गरेको हुनुपर्नेछ र मोटर बाइकको चाहिँ भ्यालिड ड्राइभिङ लाइसेन्स हुनुपर्नेछ, टु व्हिलरको मोटर बाइक अथवा स्कुटरको भनेको छ। अर्को पोजिसन छ MERL and communication officer, चाहिँ मिल भन्ने हो है, एमएनई मिल MERL उस्तै उस्तै हो। र यसको ड्युटी स्टेसन पनि बर्दिया नै रहेको छ। र यो पोजिसनले चाहिँ ओभरअल प्रोजेक्टहरूलाई चाहिँ मोनिटरिङ गर्ने, त्यसको इभ्यालुएसन गर्ने, डेटाहरू चाहिँ कलेक्सन गर्ने, डकुमेन्टेसन गर्ने, रिपोर्टिङ गर्ने, अनि प्रोजेक्ट टिमलाई चाहिँ एमएनईका टुल्स र फर्म्याटहरू चाहिँ डेभलप गर्न, त्यसको बारेमा चाहिँ अवेर गराउने कामहरू चाहिँ यो पोजिसनले चाहिँ गर्नुपर्नेछ। र थप काम के गर्नुपर्नेछ भन्दाखेरि एक्टिभिटीहरूलाई चाहिँ एकदमै राम्रोसँग इम्प्लिमेन्टेसन गर्न एमएनईको एप्रोचबाट चाहिँ सपोर्ट गर्ने, डेटाबेसहरूलाई चाहिँ म्यानेज गरेर राख्ने यसको काम रहनेछ। अनि भइरहेका एक्टिभिटीहरूको चाहिँ मोनिटरिङ गर्ने, एक्टिभिटीको चाहिँ डकुमेन्टेसन गर्ने र त्यसलाई चाहिँ रिपोर्टिङ गर्ने, डोनरको कम्प्लाइन अनुसार रिपोर्टिङ गर्ने यसको काम चाहिँ रहनेछ। र एक्टिभिटी अथवा हाम्रो प्रोजेक्टको लागि चाहिने विभिन्न किसिमका फर्महरू, फर्म्याटहरू, टुल्सहरू डेभलप गर्ने र त्यसको फेसिलिटेसन गर्ने, प्रोजेक्ट टिमलाई चाहिँ फेसिलिटेसन गर्ने यसको मुख्य काम रहेको छ। डेटाहरूको चाहिँ एनालाइसिस गर्ने लगायतका कामहरू चाहिँ यो पोजिसनले चाहिँ गर्नुपर्नेछ। अब कम्पिटेन्सी एन्ड the personal specification भनेर यो मिलको चाहिँ प्र्याक्टिसेस र एप्रोच र डेटाबेसको बारेमा चाहिँ नलेज भएको हुनुपर्नेछ। क्यापेसिटी बिल्डिङ लगायतका ट्रेनिङहरू फेसिलिटेसन गरेको नलेज हुनुपर्नेछ। एकदमै इङ्ग्लिस नेपालीमा चाहिँ राम्रोसँग कम्युनिकेसन गर्न सक्ने, रिपोर्टिङ गर्न सक्ने नलेज हुनुपर्नेछ भनेर चाहिँ भनेको छ। अब यो पोजिसनमा अप्लाई गर्नका निम्ति मिनिमम क्वालिफिकेसन भनेको कुनै पनि विषयमा ब्याचलर डिग्री गरेको हुनुपर्नेछ र कम्तीमा 3 देखि 5 वर्ष चाहिँ सम्बन्धित फिल्डमा काम गरेको नलेज अथवा एक्सपिरियन्स हुनुपर्नेछ र यो टु व्हिलरको चाहिँ भ्यालिड ड्राइभिङ लाइसेन्स हुनुपर्नेछ भन्ने कुरा छ। अर्को पोजिसन छ एडमिन एन्ड फाइनेन्स अफिसर। यो पोजिसनको पनि ड्युटी स्टेसन भनेको बर्दिया फिल्ड अफिस बर्दियामा चाहिँ रहेको छ र प्रोजेक्ट साइटहरूमा चाहिँ भिजिट गर्नुपर्नेछ भनेको छ। यो पोजिसनले चाहिँ ओभरअल प्रोजेक्ट अन्तर्गतको चाहिँ फाइनेन्सियल र लजिस्टिक पार्टलाई चाहिँ म्यानेज गर्ने, सपोर्ट गर्ने कामहरू चाहिँ यो पोजिसनले चाहिँ गर्नुपर्नेछ। यसका कामहरू छुट्याइएको छ। पहिलोमा चाहिँ म्यानेजमेन्ट एकाउन्ट सिस्टमलाई चाहिँ म्यानेज गर्ने पहिलो काम रहनेछ। यो भित्रका पेमेन्ट, यो सम्बन्धित स्टाफहरूका ट्राभल लगायत अन्य विभिन्न किसिमका फिल्ड लेभलमा भएका एक्टिभिटीहरूको चाहिँ पेमेन्ट गर्ने, अनि हाम्रो भेन्डरहरू, सप्लायर्सहरूको चाहिँ पेमेन्ट गर्ने, त्यसपछि हाम्रो ट्याक्सहरू के कस्तो भइरहेको छ भनेर त्यो ट्याक्सहरूलाई चाहिँ क्यालकुलेट गर्ने, पिटी क्यासलाई चाहिँ ह्यान्डल गर्ने लगायतका काम यो अन्तर्गत रहनेछ भने अर्को रेकर्डिङ, किपिङ एन्ड the रिपोर्टिङको काम रहनेछ। जुन जुन हामीले एक्टिभिटीहरू गर्छौँ ती एक्टिभिटीमा हामीले जुन अमाउन्टहरू चाहिँ पेमेन्ट गर्छौँ त्यसका भाउचरहरू डेभलप गर्ने र त्यसलाई चाहिँ फाइनेन्सियल पोलिसी अनुसार त्यसलाई चाहिँ डकुमेन्टेसन गर्ने, अनि आफ्नो चाहिँ रियल जुन एउटा फर्म्याट सिस्टम हुन्छ त्यो सिस्टममा चाहिँ त्यो हाम्रा भएका खर्चहरूलाई चाहिँ इन्ट्री गर्ने, अनि हाम्रो चाहिँ ट्रायल ब्यालेन्स, ब्याङ्क रिकन्सिलिएसनको अवस्था कस्तो छ भनेर टाइम टाइममा त्यसको चेक गर्ने र सबै ओभरअल फाइनेन्सियल रिपोर्टिङ गर्ने यसको काम रहनेछ। अर्को भनेको ensure sound internal control system and the excellence stewardship in communities भनेको छ। अब यो भित्र चाहिँ एक्टिभिटीहरूमा खर्च कसरी भइरहेको छ, जुन बजेटहरू छ त्यो बजेटहरू चाहिँ खर्च भइरहेको छ कि छैन भनेर त्यसको मोनिटरिङ गर्ने र एक्टिभिटीहरू गर्दै गर्दा फाइनेन्सियल एप्रोचबाट चाहिँ कहीँनिर रिस्क छ, के रिस्क फ्याक्टरहरू छन् कि भनेर त्यसको चाहिँ मोनिटरिङ गर्ने, अनि यो फाइनेन्सियल डकुमेन्टहरूको चाहिँ फाइन्डिङ्सहरू इन्स्योर गर्ने, त्यसको सुपरभिजन गर्ने, एनालाइसिस गर्ने यो काम यो पोजिसनले गर्नुपर्नेछ। प्रोजेक्ट टिमलाई चाहिँ यो हाम्रो चाहिँ फाइनेन्सियल टुल्सहरू, फर्म्याटहरू, फर्महरू कसरी मेन्टेन गरेर राख्ने, कसरी चाहिँ त्यसलाई फिलअप गर्ने भनेर त्यसको बारेमा चाहिँ अवेर गराउने लगायतका कामहरू र सम्बन्धित प्रोजेक्ट टिम, लाइन एजेन्सीहरूसँग चाहिँ क्लोज कोअर्डिनेसन गर्ने यो अन्तर्गत चाहिँ काम गर्नुपर्नेछ। अर्को भनेको administrative maintenance and the communication. Administrative पार्टभित्रका अरू सब एक्टिभिटीहरू जे जे हुन्छन् यहाँहरूले यसलाई अध्ययन गर्न सक्नुहुनेछ। ती सबै कामहरू चाहिँ फाइनेन्सले चाहिँ गर्नुपर्नेछ भन्ने कुरा चाहिँ रहेको चाहिँ छ। त्यसपछि चाहिँ अर्को काम भनेको यो प्रोक्योरमेन्ट, लजिस्टिक एन्ड the मेन्टेनेन्सका कामहरू चाहिँ गर्नुपर्नेछ। जस्तो गुड्सहरू खरिद गर्ने कुरा, जुन प्रोजेक्टलाई चाहिँ चाहिने गुड्सहरू खरिद गर्ने कुरा, त्यसलाई चाहिँ मेन्टेन गर्ने कुरा, त्यसको चाहिँ चेकलिस्टहरू बनाउने कुरा लगायतका कामहरू चाहिँ यो अन्तर्गत चाहिँ यो पोजिसनले चाहिँ गर्नु चाहिँ पर्नेछ। अर्को चाहिँ फ्लिट म्यानेजमेन्ट भनेको छ, यो भित्रका पर्ने अन्य सब एक्टिभिटीहरू पनि गर्नुपर्नेछ। र स्टक एन्ड एसिस्ट, स्टकहरूको अवस्था के छ भनेर पनि फाइनेन्सले चाहिँ त्यसको भेरिफिकेसन गर्नुपर्ने, बाई गर्नुपर्ने भए बाई गर्नुपर्ने कामहरू चाहिँ गर्नुपर्नेछ। अब competency and the personal specification भनेर के भनेको छ भने यो फाइनेन्सियल सेक्टरमा चाहिँ काम गरेको र फाइनेन्सियल सफ्टवेयरहरूको बारेमा चाहिँ नलेज भएको, कम्प्युटरको word, Excel, power point, email, इन्टरनेटको बारेमा चाहिँ नलेज भएको, कम्युनिकेसन गर्न सक्ने, एकदम डाइभर्स कल्चरमा पनि काम गरेको नलेज भएको, इङ्ग्लिस नेपालीमा चाहिँ राम्रोसँग चाहिँ रिपोर्टिङ गर्न सक्ने चाहिँ स्किल हुनुपर्नेछ भन्ने छ। र यो पोजिसनमा अप्लाई गर्नका निम्ति मिनिमम क्वालिफिकेसन भनेको फाइनेन्स म्यानेजमेन्टमा चाहिँ अथवा अकाउन्टिङमा चाहिँ ब्याचलर डिग्री गरेको र 3 देखि 5 वर्ष चाहिँ फाइनेन्सियल सेक्टरमा चाहिँ एनजिओ आइएनजिओहरूमा चाहिँ काम गरेको नलेज हुनुपर्नेछ भनेको छ। अर्को पोजिसन छ इम्प्लोइमेन्ट अफिसर एकजना। यो इम्प्लोइमेन्ट अफिसरले चाहिँ प्रोजेक्ट हाम्रो टिमलाई चाहिँ फिल्ड लेभलमा हुने विभिन्न किसिमका एक्टिभिटीहरूको बारेमा चाहिँ प्लानहरू बनाउने, त्यसले चाहिँ मोनिटरिङ गर्ने, रिपोर्टिङ गर्ने, लिडरसिपका एक्टिभिटीहरू सञ्चालन गर्ने, एक्टिभिटीहरूको चाहिँ मोनिटरिङ गर्ने र रिपोर्टिङ गर्ने कामहरू चाहिँ गर्नुपर्नेछ। र अरू थप कामहरू भन्दाखेरि चाहिँ नि यो जुन हाम्रो प्रोजेक्टले गर्ने काम जुन फिल्ड लेभलका एक्टिभिटीहरू छन् त्योभित्र चाहिँ लेबर मार्केटको एनालाइसिस गर्ने, पोटेन्सियल युथ आइडेन्टिफिकेसन गर्ने र तिनीहरूलाई चाहिँ फेसिलिटेसन गर्ने, माइक्रो इन्टरप्राइजेस चाहिँ बिजनेसहरूलाई चाहिँ कसरी प्रमोट गर्न सकिन्छ भनेर त्योसँग सम्बन्धित गाइडलाइनहरू, डकुमेन्टहरू चाहिँ डेभलप गर्ने कामहरू चाहिँ यो पोजिसनले चाहिँ गर्नुपर्नेछ। र भइरहेका एक्टिभिटीहरू एकदमै क्वालिटी ढङ्गबाट चाहिँ भइरहेका छन् कि छैनन् भनेर चाहिँ त्यसको क्वालिटी ढङ्गबाट कसरी प्रोभाइड गर्न सकिन्छ भनेर त्यसको चाहिँ पोलिसीहरू बनाउने अथवा एक्सन प्लानहरू बनाउने लगायतका कामहरू चाहिँ यस अन्तर्गत चाहिँ गर्नुपर्नेछ। र एक्टिभिटीहरूको चाहिँ प्लानिङ गर्ने, इम्प्लिमेन्टेसन गर्ने, मोनिटरिङ गर्ने र रिपोर्टिङ गर्ने काम पनि यो पोजिसनले गर्नुपर्नेछ। फिल्ड लेभलका विभिन्न किसिमका डेटाहरू कलेक्सन गर्ने र सम्बन्धित लाइन म्यानेजरलाई सपोर्ट गर्ने, प्रोजेक्ट टिमलाई सपोर्ट गर्ने, एमएनई सिस्टमलाई अथवा एमएनई टिमलाई चाहिँ त्यो डाटाहरू चाहिँ उपलब्ध गराउने लगायतका कामहरू चाहिँ यो पोजिसनले चाहिँ गर्नुपर्नेछ। अब कम्पिटेन्सी एन्ड the personal specification भनेर स्ट्रङ यो interpersonal facilitation, communication skill, negotiation skill हुनुपर्नेछ र यो वुमेन राइट्स, चाइल्ड राइट्सको बारेमा चाहिँ नलेज भएको हुनुपर्नेछ। कम्प्युटरको वर्ड, एक्सेल, पावर पोइन्टको बारेमा चाहिँ नलेज भएको हुनुपर्नेछ। रिलेटेड स्टेक होल्डर्सहरू, म्युनिसिपालिटी, रुरल म्युनिसिपालिटी, सिभिल सोसाइटीहरू, अन्य लाइन एजेन्सीहरूसँग चाहिँ क्लोज कोअर्डिनेसन गरेको नलेज हुनुपर्नेछ भनेर चाहिँ भनेको छ। अब एजुकेसन र एक्सपिरियन्स भनेर यसमा अप्लाई गर्नका निम्ति चाहिँ नि कुनै पनि विषयमा ब्याचलर डिग्री गरेको र कम्तीमा 3 वर्ष चाहिँ सम्बन्धित फिल्डमा काम गरेको नलेज हुनुपर्नेछ। चाइल्ड राइट्स, वुमेन राइट्सको बारेमा नलेज हुनुपर्नेछ भनेको छ। अर्को पोजिसन चाहिँ फिल्ड सुपरभाइजर, यो चाहिँ 12जना मागेको छ, एउटा पालिकामा 3जना। हामीले माथि जुन जुन पालिकाहरू, 4वटा पालिकाहरू भनेका थियौँ, बर्दिया जिल्लाका ती पालिकाहरूमा एउटा पालिकामा 3 जना रहेको छ। यो 12 जना भनेको एकदमै धेरै हो है। यहाँहरूले यो अवसरलाई सदुपयोग गर्नका निम्ति मैले यहाँहरूलाई विनम्र अनुरोध गरेँ। र यसको फिल्ड ड्युटी स्टेसन भनेको बेस्ड इन the respected पालिकाहरू भनेको छ। र यो फिल्ड सुपरभाइजरले चाहिँ ओभरअल फिल्ड लेभलमा हुने विभिन्न किसिमका एक्टिभिटीहरू कन्डक्ट गर्ने, त्यसको चाहिँ रिपोर्टिङ गर्ने, डेटाहरू चाहिँ कलेक्सन गर्ने र सम्बन्धित लाइन म्यानेजरलाई सपोर्ट गर्ने, विभिन्न किसिमका फिल्ड लेभलमा हुने लाइन एजेन्सीहरूसँग क्लोज कोअर्डिनेसन गर्ने, प्रोजेक्ट टिमलाई चाहिँ सपोर्ट गर्ने लगायतका कामहरू चाहिँ रहेका छन्। र थप कामको कुरा गर्दाखेरि चाहिँ नि टेक्निकल कोअर्डिनेटरलाई चाहिँ एक्टिभिटीहरू प्रिपरेसन गर्न र इम्प्लिमेन्टेसन गर्नका निम्ति चाहिँ सपोर्ट गर्ने, अनि फिल्ड लेभलका एक्टिभिटीहरू इन्टरभेन्सनमा चाहिँ इन्टरभेन्सन गर्ने, त्यो एक्टिभिटीहरूको चाहिँ इन्स्योरिङ गर्ने, लाइन एजेन्सीहरूसँग चाहिँ क्लोज कोअर्डिनेसन गर्ने लगायतका कामहरू चाहिँ यो पोजिसनले गर्नुपर्नेछ। अब competency and the personal specification भनेर के भनेको छ भने एकदम इन्टरपर्सनल फ्यासिलिटेसन, नेगोसिएसन अनि टिम प्लेयर र लिड गर्न सक्ने स्किल हुनुपर्नेछ। चाइल्ड राइट, चाइल्ड पोलिसीहरूको बारेमा चाहिँ नलेज भएको हुनुपर्नेछ। लोकल ल्याङ्ग्वेजको बारेमा नलेज हुनुपर्नेछ। रिलेटेड स्टेक होल्डर्सहरूसँग चाहिँ क्लोज कोअर्डिनेसन गर्न सक्ने र स्ट्रेसलाई म्यानेज गर्न सक्ने र डिसिजन मेकिङ गर्न सक्ने हुनुपर्नेछ भनेर भनेको छ। र यो पोजिसनको लागि अप्लाई गर्नका निम्ति चाहिँ क्वालिफिकेसन भनेको प्रोफिसियन्सी सर्टिफिकेट लेभल PCL अथवा +2 गरेको हुनुपर्नेछ। यो PCL भनेको पनि +2 सरहकै क्वालिफिकेसन हो। र सम्बन्धित फिल्डमा चाहिँ कम्तीमा child right, child protection, women policy, sorry women राइट्समा चाहिँ काम गरेको चाहिँ नलेज हुनुपर्नेछ। र सँगसँगै यो टु विलरको चाहिँ भ्यालिड ड्राइभिङ लाइसेन्स पनि हुनुपर्नेछ भनेको चाहिँ छ। र यो पोजिसनमा नोट भनेर के भनेको छ भने यो फिल्ड सुपरभाइजरमा चाहिँ अप्लाई गर्नका निम्ति सम्बन्धित लोकल क्यान्डिडेटहरूलाई चाहिँ विशेष प्राथमिकता दिइनेछ भनेर भनेको छ। अब यो सबै पोजिसनहरूको जब लिङ्क डिस्क्रिप्सन बक्समा हुन्छ, यहाँले त्यहाँबाट डिटेलमा अध्ययन गरेर अप्लाई गर्न सक्नुहुनेछ। र यसमा अप्लाई गर्नका निम्ति चाहिँ डेडलाइन भनेको जनवरी 13 सम्म चाहिँ हामीले अप्लाई गर्न सकिन्छ। हामीले अप्लाई गर्दाखेरि यहाँले हेर्न सक्नुहुनेछ एप्लिकेसन, यति हेर्नु होला, application along with update resume भनेको छ। यो दुईवटा चाहिँ अर्गनाइजेसनको इमेलमा पठाउनु पर्नेछ, एउटा एप्लिकेसन लेटर र अर्को चाहिँ हाम्रो रिज्युम अथवा बायोडाटा, सिभी जे भने पनि उस्तै उस्तै हो। यो दुईवटा कुरा चाहिँ हामीले 13 जनवरीभित्र चाहिँ अर्गनाइजेसनको इमेल रहेको छ beegroup.vacancy@gmail.com, BEEGRO, sorry फेरि एकचोटि मैले दोहोऱ्याएँ, beegroup.vacancy@gmail.com चाहिँ पठाउनु चाहिँ पर्नेछ। र यो पछाडि परेका समुदायहरू, डिसएडभान्टेज ग्रुपहरू जस्तै वोमेन, दलित, जनजाति, मधेसी, मुस्लिम, पिपुल विथ डिसेबिलिटीलाई चाहिँ विशेष प्राथमिकता दिइनेछ यो सिलेक्सन प्रोसेसमा र अप्लाई प्रोसेसमा भनेर चाहिँ भनेको छ। र क्यान्डिडेटहरूलाई चाहिँ नि सर्टलिस्टेड क्यान्डिडेटहरूलाई चाहिँ फर्दर इन्फर्मेसन गरिनेछ भनेर भनेको छ। आशा छ यो जानकारी प्रस्तुति पक्कै पनि यहाँहरूलाई महत्त्वपूर्ण रह्यो होला भन्ने मेरो व्यक्तिगत अपेक्षा र बुझाइ छ। यहाँलाई कस्तो लाग्दैछ कृपया यहाँहरूको अमूल्य सल्लाह र सुझावहरूको चाहिँ अपेक्षा गरेँ। पर्सनली जोडेर थप कुराकानीहरू गर्नका निम्ति हाम्रो फेसबुक पेज टर्निङ पोइन्ट 100लाई लाइक र फलो गर्न मैले यहाँलाई विनम्र अनुरोध गरेँ। र फेरि पनि हाम्रो युट्युब च्यानलमा पहिलोचोटि जोड्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनका निम्ति, सँगै आउने घन्टीलाई प्रेस गर्नका निम्ति र अल नोटिफिकेसनमा पनि प्रेस गर्नका निम्ति यहाँहरूसँग विनम्र अनुरोध गर्दै यो भिडियो हेर्नका निम्ति यहाँहरूले महत्त्वपूर्ण समय दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै पुनः अर्को भिडियोमा अर्को जानकारी सहित यहाँहरूसँग भेट्ने अपेक्षा गर्दै आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।